काठमाडौँ महानगरपालिकाले न्युरोडमा थालेको फुटपाथ विस्तारको काम निरन्तर गर्न पाउने भएको छ। महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको काम उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज चन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट महानगरपालिकाले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि सुचारू गर्ने बाटो खुलेको हो। सडकलाई पैदल यात्री मैत्री बनाउन महानगरपालिकाले बोलपत्र मार्फत निर्माण पक्ष छनौट गरेर जेठ 11 गतेदेखि काम थालेको थियो। जेठ 12 गते डिभिजन सडक कार्यालय काठमाडौँले भौतिक रूपमा हस्तक्षेप गरेको थियो। यसपछि काम रोक्नका लागि 13 गते र 16 गते गरी दुईवटा पत्र पठायो। डिभिजन कार्यालयले पठाएको पत्र अनुचित भनेर जेठ 27 गते काठमाडौँ महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। रिट निवेदनमा महानगरपालिकाले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23, 24 अन्तर्गत पर्ने न्यू रोड बजार क्षेत्रमा आर्थिक वर्ष 2080-81 को आर्थिक बजेटबाट फुटपाथ विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्ने सन्दर्भमा विपक्षी सडक डिभिजन कार्यालयले मिति 2081 जेठ 12बाट अवरोध सिर्जना गरी सडक पेटी निर्माण गर्न नदिने बेहोराको पत्र एवं भौतिक रूपमा हस्तक्षेप गरेको उल्लेख गर्दै उपचारको र तत्काल अन्तरिम आदेश माग गरेको थियो। रिट निवेदनमा महानगरपालिकाका तर्फबाट कानुनी सल्लाहकार ओमप्रकाश अर्याल र कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले बहस गरेका थिए। सडक डिभिजन कार्यालयका तर्फबाट उच्च सरकारी वकिल कार्यालय पाटनका उपन्यायाधिवक्ता गणेश पौडेल सोही कार्यालयबाट अनुमति प्राप्त गरी वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल र अधिवक्ता आशिष अधिकारीले बहस गरेका थिए। आदेश जारी भइसकेपछिको प्रतिक्रिया दिँदै महानगरपालिकाका कानुनी सल्लाहकार अर्यालले भने, महानगरपालिकाले गरेको काम सही र डिभिजन सडक कार्यालयले गरेको पत्राचार तथा कार्य अवैध थियो भन्ने प्रमाणित भएको छ। महानगरपालिकाले सुरु गरेको फुटपाथ निर्माणको कामलाई निरन्तरता दिन बाटो खुला भएको छ। दोहोरो सुनवाई पश्चात भएको आदेशले स्थानीय तहलाई संविधानको धारा 56, 57 र 214ले दिएको संवैधानिक अधिकार प्रयोग गर्न सहज भएको छ। कानुन तथा मानव अधिकार विभागका प्रमुख आचार्यले भने, आदेश संविधानको सम्मान पनि हो। अदालतले दिएको आदेशमा भनिएको छ, संविधानको व्यवस्था, कानुनका प्रावधान, सडक नीति र मापदण्ड समेतलाई दृष्टिगत गर्दा निवेदक महानगरपालिकाले सञ्चालन गर्न लागेको फुटपाथ विस्तार सम्बन्धी योजना सञ्चालन एवं सम्पन्न गर्न रोक लगाउने गरी विपक्षी सडक डिभिजन कार्यालय काठमाडौँबाट निवेदक काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालयका नाममा प्रेषित गरेको 2081 2/13 गतेको चन 1808 र 2081 2/16 गतेको चलानी नम्बर 1830 को पत्र प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(1) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। राज्य शक्तिको बाँडफाँडको सम्बन्धमा नेपालको संविधानको धारा 57 ले व्यवस्था गरी उपधारा 1 ले सङ्घको र उपधारा 4 ले स्थानीय तहको एकल अधिकारको सूचीको बारेमा अलग अलग प्रबन्ध गरेको पाइन्छ। सो व्यवस्था अन्तर्गत अनुसूची 5 को कर्म सङ्ख्या 20 मा राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन सम्बन्धी अधिकार सङ्घलाई रहने र अनुसूची 8 को कर्म सङ्ख्या 11 मा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको देखिन्छ, आदेशमा उल्लेख छ। नेपालको संविधान लागू भए पश्चात सार्वजनिक सडक ऐन 2031 मिति 2075 फागुन 19 मा संशोधन भई दफा 3 ख थप गरी सोमा सडक वर्गीकरणको व्यवस्था राखेको देखिन्छ। उक्त प्रावधानले सडकलाई राष्ट्रिय लोकमार्ग, प्रदेश लोकमार्ग, स्थानीय ग्रामीण तथा सहरी सडक भनी वर्गीकरण गरेको पाइयो। यसैगरी भौतिक योजना तथा निर्माण मन्त्रालय राष्ट्रिय यातायात नीति 2058 को बुँदा नम्बर 7.1.4 ले सहरी सडकको परिभाषा गरी सडकको निर्माण, मर्मत सम्भार समेतको कार्य गर्ने जिम्मेवारी स्थानीय तहमा रहने भनी उल्लेख गरेको देखियो। आदेशमा भनिएको छ।
यस अघिको आदेशानुसार प्राप्त भएका आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड 2080 सङ्घ, प्रदेश तथा स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको बाँडफाँड र विस्तृतीकरणले सडक सम्बद्ध विषयवस्तुका हकमा गरेको प्रबन्ध एवं निवेदकले विपक्षीलाई मिति 2080 असोज 4 गते फुटपाथ विस्तार गर्ने सम्बन्धमा लेखेको पत्र सोको जवाफ निवेदकलाई प्रेषित नगरी विपक्षी अनुत्तरित अवस्थामा रहेको पाइयो। आदेशमा भनिएको छ। यस आदेशले देशभरका सबै स्थानीय तह 753 र सबै प्रदेश सरकारलाई सडक अधिकार प्रचलन तथा व्यवस्थापन गर्न मार्ग प्रशस्त भएको छ। यसबाट अन्ततः सङ्घीय शासन प्रणाली सबल हुने बाटो समेत खुलेको छ। यता सोही सडक प्रकरण चर्किएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गत असारमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई हरेक दिन एक ट्रक धुलो पठाउने बताएका थिए। उनले सडक विभाग अगाडि एक ट्रक धुलो लगेर फालेका पनि थिए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि खनिँदै आएका छन्। उनले नयाँ गठबन्धन बनेपछि यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भन्दै सामाजिक सञ्जालमा एक व्यङ्ग्य मार्फत टिप्पणी समेत गरेका थिए। पछिल्लो समय उनी ओलीमाथि आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले सर्वोच्चमा बहस गरेको गिरिबन्धु सम्बन्धी मुद्दामा तत्कालीन केपी शर्मा ओलीको सरकार दोषी देखिएपछि बालेन शाहले ओलीलाई सो प्रकरणमा कारवाही हुनुपर्ने भन्दै बेला बेलामा प्रश्न उठाउँदै आएका छन्। र यति बेला ओली र बालेन बीच र एमाले र बालेन बीचको सम्बन्ध निकै आक्रामक र कठोर देखिन्छ। गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना प्रकरणमा ओलीलाई समेत जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भनेका छन्। बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाएको भन्दै बालेनले फेसबुकमा लेखेका छन्, समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। गिरिबन्धु चिया बगानको जग्गामा भएको नीतिगत भ्रष्टाचारमा ओलीको संलग्नता नहोला भन्न नसकिने बालेनको आशय छ। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू, बालेनले लेखेका थिए। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन, उनले भनेका थिए। न्यु रोडको फुटपाथ क्षेत्र बढाउन काठमाडौँ महानगरपालिकाले गरेको प्रयासमा सरकारले गरेको असहयोगप्रति बालेन रुष्ट थिए। महानगरपालिकाले पिच भत्काइसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मातहतको सडक विभागले पिच गरिदिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेकपा एमालेका रघुवीर महासेठ थिए। यसमै बालेनले एमाले अध्यक्ष ओलीलाई समेत जोड्दै फेसबुकमा आक्रोश व्यक्त गरेका हुन्। 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएको छ, बालेनले लेखेका थिए। अब बल्ल देश बन्ने भएछ, आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। बालेनले न्यु रोडको साटो काठमाडौँको रिङ रोड र बुटवल चितवन सडक खण्ड बनाउन शक्ति लगाउन पनि ओलीलाई सुझाव दिएका थिए। यही विषयमा वडा अध्यक्ष र बालेन बीच कार्यपालिका बैठकमै भनाभन पनि भएको थियो र त्यसको केही समयपछि आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएका थिए। अब ओली र बालेन बीचको यो टकराव कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ।